फोन पो बजिरहेको रहेछ। हेलो।
हेलो, निकै बेर लाग्यो नि फोन उठाउन त, निकै व्यस्त छौ कि क्या हो?
ए, भान्सामा थिएँ, चिम्नीको आवाजले केही सुनिनँ मैले त। अघिदेखि नै फोन गरिरहेको थियो हो?
होइन, जम्मा चौथो पटकको पाँचौँ रिङ मात्र थियो यो। Anyways, happy ninth Independence Day है म्याडमलाई।
धन्यवाद सरलाई। डेट पनि याद रहेछ है तिमीलाई मेरो डिभोर्स भएको।
सेलिब्रेसन गर्ने होइन त? आज भेटौँ न त।
आज? हेर न, प्याकिङ गरेर भ्याएकै छैन। फेरि नानीले अझै लिस्टहरू पठाएकी छ, सपिङ पनि गर्नु छ।
सपिङ गरेर सकेपछि मलाई इन्फर्म गर न, म त्यतै आउँला। जाने बेला एक कप कफी त सँगै बसेर खाउँ।
ल ल, त्यसो भए 3 बजीतिर भेटौँ न त। त्यही प्लेजर क्याफेमा आऊ न।
ए हुन्छ, ल ल, टेक केयर, बाई।
बाई। कति बेला आइपुगेको?
5 मिनट जति भयो। अनि कहिलेलाई भयो त टिकट?
यही सोमबार राति 10 बजेको फ्लाइट हो। बुधबार त कन्भोकेसन नै छ छोरीको।
ए, कतार एयरवेज होइन?
हो।
एक्सक्युज मी, हजुरहरूलाई के ल्याउँ होला? अर्डर टिपाउनुहुन्छ कि?
एउटा फ्रेस लेमन सोडा।
चोइस मिल्दो रहेछ तिम्रो मेरो। अनि एउटा मोमो प्ल्याटर गरिदिनु न। तिमी के लिने?
भोक छैन खासै, त्यही सेयर गरेर खाउँला नि।
हुन्छ, मलाई पनि खासै भोक छैन।
आखिर जाने नै भयो होइन? कन्भोकेसन सकेपछि फर्के हुँदैन?
हजुरहरूको order: chicken momo platter, fresh lemon soda.
कस्तो राम्रो देखिएको तिमीलाई यो डार्क ब्लू सर्ट।
एक्स गर्लफ्रेन्डले गिफ्ट दिएको सर्ट हो यो। उसको फेभरेट कलर थियो यो।
Nice choice.
कसको?
तिम्रो एक्सको।
तर के गर्नु, अहिले उसको फेभरेट कलर चेन्ज भइसकेको छ।
समयसँगै फेभरेट कुराहरू चेन्ज हुँदै जानु स्वाभाविकै रहेछ वरुण। अनि सबै फेभरेट कुराहरू आफूलाई म्याच नहुने रहेछन्। मेरो पनि स्काई ब्लू फेभरेट कलर हो, तर त्यो कलर मलाई पटक्कै नसुहाउने रहेछ। आजकल त फेभरेट भन्दा पनि आफूलाई सुहाउने कलर बढी चुज गर्छु म। यो रङ, यो जिन्दगी उस्तै रहेछ। आफूलाई कुन मनपर्छ भन्ने भन्दा पनि आफूलाई कुन पर्फेक्ट हुन्छ त्यो नै छान्नुपर्ने।
जिया, एउटा कुरा भनौँ? त्यो फर्क्यौ न ल, हामी सँगै हुन सक्दैनौँ र अब बिहे गरौँ न बरु।
बिहे? यो असम्भव छ वरुण। तिमीलाई अस्ति नै भनेको मैले, यो जन्ममा फेरि बिहे गर्दिनँ भनेर। थाहा छ वरुण, सम्बन्धहरू नि टाढैबाट राम्रा लाग्छन्। यो मैले धेरै राम्रोसँग बुझेको छु। तिम्रो मेरो चोइस मिल्छ, भावना मिल्छ, कुरा मिल्छ। किन थाहा छ? किनकि तिमी र म कहिलेकाहीँ मात्र भेट्छौँ। सँगै बस्न थालेपछि हाम्रा चोइसहरू बदलिन सक्छन्। तिमीलाई या मलाई यो लेमन सोडाको स्वाद मनै नपर्न सक्छ। सरी वरुण, मलाई फर्किनको लागि दबाब नदेऊ। तिमी आफ्नो जीवनसाथी रोज्न स्वतन्त्र छौ, तर म साथीभन्दा अघि बढ्न सक्दिनँ ल।
Thank you for the great time, Jiya. I'm always with you. Take care.
ल, आँसु पो। छुट्ने बेलामा हाँसेर बिदा गर्ला भनेको त। तिम्रो साथ, यो माया, तिम्रो याद सधैँ मसँग रहनेछ। अनि you are my favorite ever and ever.
छुट्टिएको यति वर्ष हुँदा पनि मैले आजसम्म पनि तिमीलाई बिर्सिन सकेको छैन। धेरै मान्छेहरू आए तर तिमी जस्तो बुझ्ने मेरो जीवनमा कोही पनि आएन। ठिकै छ, तिमीले जे चाहन्छौ त्यही गरौला, तर यति कुरा याद राख्नु, तिमीसँग म सधैँ उभिरहेको छु, तिम्रो साथमा म सधैँ छु। जीवनको कुनै पनि कदममा तिमी अड्किन्छौ भने यति कुरा याद राख्नु, वरुण तिम्रो लागि सधैँ उभिरहेको छ। जहाँ हुन्छौ हाँसिराख्नु, खुसी रहनु। तिम्रो खुसीको लागि नै मैले त्यति बेला पनि तिमीबाट टाढा नै भएको, सबै कुरा सहर्ष स्वीकारेको र आज पनि त्यो कुरा सबै कुरा म आज सहर्ष नै स्वीकार्छु। तिमी बस खुसी बस। I'm always there for you and thank you so much for those beautiful memories र म त्यही मेमोरिजहरूकै साथमा मेरो जीवन बिताउन सक्छु। Take care.
मामु, कति बेर लागेको के फोन उठाउन? कहाँ छौ तिमी?
म भर्खरै आएको बाहिरबाट, यही कौसीमा फुलहरूसँग गफ गर्दै बसेको नि। हेर त, म लन्डन जाने भनेर यी फुलहरू कति निराश छन्।
खोइ भिडियो अन गर त। ओ my God, कस्तो स्याड देखेको तिमी आज। के भयो ममा?
मलाई त्यही भएर भिडियो अन गर्न मन थिएन। तिम्रो सानैदेखिको बानी अझै हटेको छैन है। मलाई केही भयो कि अनुहार हेरेरै थाहा पाइदिने।
अनि त वरुण अङ्कलसँग भेट्यौ त?
भेटे भन्नु कि छुटे भन्नु?
ए, यही पो हो तिम्रो स्याडनेसको रिजन? ममा, एउटा कुरा भनौँ, तिमीले किन वरुण अङ्कललाई एक्सेप्ट नगरे कि? He is such a nice guy.
It's long story, म त्यही आएर भन्छु नि तिमीलाई।
नो मम्मा, तिमीले मलाई फेरी टेल नसुनाएको पनि कयौँ वर्ष भइसक्यो। मैले आजै सुने तिम्रो स्टोरी।
उफ, यो केटीको जिद्दी गर्ने बानी चाहिँ अझै उस्तै छ। ल सुन त्यसो भए। मलाई अझै सम्झना छ, तिमी 10 वर्षकी मात्रै थियौ। त्यो घरमा बस्दा मभन्दा बढी त तिमी नै त्रसित थियौ। म कहिलेकाहीँ निराश भएर बसेको देख्यौ भने आज पनि बाबाले कुट्नुभयो भनेर सोध्थ्यौ। ऊ सुध्रिन्छ कि भनेर धेरै वर्ष धैर्य गरे। धैर्य गर्नुको विकल्प नै के थियो र मसँग? परिवारको इच्छा विपरीत भागेर बिहे गर्नुको परिणाम भोग्दै थिएँ। कसैलाई सुनाऊ पनि कसरी सुनाऊ? गल्ती मेरै थियो, डिसिजन मेरै थियो। हरेक दिन शङ्का गर्नु, ड्रिङ्क्स गरेर आएर अफिसको रिस जति ममाथि पोख्नु, कसैसँग म बोल्यो भने मेरै चरित्रमाथि औँला उठाउनु, यस्तो होइन भनेर एक्सप्लेन गर्न थाल्यो भने उल्टै हात हाल्नु, उसको दैनिकी भइसकेको थियो। कहिलेकाहीँ त तिमीलाई पनि सँगै लिएर ठुलो नदीमा हाम फालु कि जस्तो लाग्थ्यो। तर फेरि सोच्थेँ, तिम्रो के दोष छ र यसमा? अनि तिम्रो निश्चल अनुहार हेर्थेँ अनि मलाई बाँच्ने हौसला मिल्थ्यो। तिमी साथमा थियौ, त्यसैले पनि मलाई त्यो त्रासपूर्ण जन्जिरबाट बाहिर निस्कने हिम्मत आयो। त्यस्तो वातावरणमा राखेर तिमीलाई हुर्काउन चाहन्थिनँ म। तर त्यसपछि पनि बाँच्न सजिलो कहाँ थियो र? सिङ्गल मदर, डिभोर्स्ड भन्ने थाहा पाएपछि त कति पुरुषहरूले हेर्ने दृष्टिकोण नै अर्कै हुन्थ्यो। यसलाई त थोरै सहानुभूति देखाएर बसमा पार्न सकिन्छ भन्ने सोच्थे। कोही सहयोगको बहानामा नजिकिन खोज्थे। यो त मायाको भोको छे, यो त कमजोर भइसकेकी छे, टुटेकी छे भन्ने सोच्थे सायद। तर म पहिलेको भन्दा स्ट्रङ भइसकेका थिएँ। मलाई कसैको साथ र हेल्पको आशै लाग्दैन थियो। सबै पुरुष जातिलाई नै हेट गर्न लागिसकेको थिएँ मैले।
त्यसपछि एक दिन वरुण आयो हाम्रो जिन्दगीमा। त्यो दिन वरुण नभएको भए के हुन्थ्यो होला, म कल्पना पनि गर्न सक्दिनँ।
ओहो, के को भिड हो यहाँ यस्तो?
एकजना बच्चालाई बाइकले हानेर भागेछ। एम्बुलेन्सलाई फोन गरेको, लागेकै छैन फोन।
ओहो, यस्तो एक्सिडेन्ट भइसकेको रहेछ अनि बच्चाको यस्तो ब्लड बगिराख्दा चाहिँ तपाईँहरूले के हेरेर बस्नु भएको? बच्चालाई चाहिँ अस्पताल पुऱ्याउनु पर्दैन? मानवता भन्ने चिज छैन कि क्या हो तपाईँहरूमा? खालि मोबाइलमा भिडियो बनाएर बस्ने। अस्पताल पुऱ्याउनु पर्यो, एकजना लिएर बस्नुहोस् त बाइकमा पछाडि, छिट्टै अस्पताल पुऱ्याउनु पर्यो। यस्तो बच्चाको ब्लड बगिरहेको छ, ज्यान जान्छ नि बच्चाको त।
वरुणजी, नानीको होस आइसक्यो। अब उनको प्यारेन्ट्सको नाम र नम्बर सोध्न सकिन्छ है।
Thank God. ल ल हुन्छ, म आएँ डाक्टर साहब।
त्यसपछि वरुणले मलाई हस्पिटलबाट फोन गर्यो। म रुँदै आत्तिँदै हस्पिटल पुग्दा वरुण तिम्रो नजिकै बसिरहेको थियो। उसले समयमै हस्पिटल लगेको भएर तिमीलाई आइसियुमा राख्नु परेन। म त तिम्रो एक्सिडेन्टको खबर सुनेर अर्धचेत नै भइसकेका थिएँ। धेरै बेर रोएपछि वरुणले मलाई सम्झाएको थियो।
नआत्तिनुहोस्, नरुनुहोस् क्या, अब भयो। Everything is under control, she is safe now. काव्यालाई ठिक हुन्छ अब।
तपाईँले उसलाई नयाँ जन्म दिनुभयो। मैले तपाईँको यो गुण जीवनभरि भुल्ने छैन।
मैले कुनै पनि गुण लगाएको होइन, मैले एउटा मानवताको नाताले आफ्नो कर्तव्य मात्र पुरा गरेको। अनि नानु काव्या, अबबाट घरमा मामु नभएको बेलामा साइकल लिएर बाटो बाटोमा खेल्न जाँदैनौ नि, होइन?
तपाईँहरू एकछिन बाहिर बस्दिनुस् ल, उहाँको ड्रेसिङ गर्ने बेला भएको छ।
हस्,
हस्, तपाईँको सर्टभरि ब्लड लागेछ है।
सर्टको चिन्ता नगर्नु, काव्यालाई समयमै अस्पताल लिएर आउन पाइयो, त्यही ठुलो कुरा हो।
सुन्नुहोस् त, उहाँको लुगा सबै रगतले भिजेको छ, अरू लुगा ल्याइदिनुस् त।
हुन्छ सिस्टर, म ल्याइदिन्छु। वरुणजी, तपाईँलाई हतार छैन भने एकैछिन नानीसँग बस्दिनुहुन्छ? म लुगा लिएर आउँछु नि।
मलाई केही हतार छैन, तपाईँ आरामले गएर आउनुहोस्।
Thank you वरुणजी, thank you so much. म लुगा लिएर आउँदा वरुणले तिमीलाई स्टोरी सुनाउँदै बसिरहेको थियो। तिमी कस्तो खुसी देखिएकी थियौ। यस्तो लाग्थ्यो वरुणलाई तिमीले पहिलेदेखि नै चिनेकी छौ।
ल, मामु पनि आइपुग्नुभयो, म जान्छु ल अब।
सुन्नु न, तपाईँको लागि यो सर्ट ल्याइदिएको थिएँ, चेन्ज गरेर जानुहोस् ल। राम्रो त नलाग्न सक्छ, मेरो फेभरेट कलर ब्लू, तपाईँलाई सुहाउँछ जस्तो लाग्यो।
मैले पहिलोपटक कसैबाट गिफ्ट पाउँदैछु, त्यो पनि सरप्राइज। मन नपर्ने कुरा हुन्छ त? Thank you for this beautiful gift.
अनि यो सर्ट चाहिँ मलाई दिनुहोस् ल, म धोएर फिर्ता गरिदिन्छु।
अँ हुँदैन, म धोइहाल्छु।
तपाईँको कति कामहरू थियो होला है, आज यतै अल्झिनु भयो, जान ढिलो भइसक्यो होला।
ओहो, 8 बजिसकेछ, मेरो बच्चाहरूले मलाई कुरिरह होलान्।
कतिजना बच्चाहरू छन् तपाईँको?
मेरो जम्मा 30 जना।
एउटी श्रीमतीबाट कि कतिजनाको?
श्रीमती चाहिँ छैन है अहिलेसम्म, बच्चा मात्रै छन्।
मतलब मैले बुझिनँ नि।
उनीहरू मेरो बच्चा हुन्, तर म उनीहरूको बाउ होइन। अब केही बुझ्नुभयो?
अहिले त झनै बुझिनँ।
मैले बालाश्रमको कुरा गरिरहेको, म त्यहाँको सञ्चालक हो। अहिले 30 जना अनाथ बच्चाहरू छन् त्यहाँ। म नगएसम्म खानै खान मान्दैनन् उनीहरूले।
ओहो, तपाईँ त कस्तो समाजसेवी हुनुहुँदो रहेछ।
आफूले सानै मामा गुमाएर होला अनाथ बच्चाहरू देख्यो कि आफ्नै बाल्यकाल याद आउँछ अनि उनीहरूको एकदमै माया लागेर आउँछ। त्यही भएर नै मैले आफ्नो खर्चमा यो बालाश्रम खोलेको। तर ड्याडीलाई यो काम मन नै परेको छैन। छोरो बिजनेसम्यान बनोस्, पैसा कमाओस् भन्ने सोच उहाँको थियो। त्यही भएर ड्याडीसँग खासै कुरा मिल्दैन मेरो। अनि घर पनि त्यति जान मन लाग्दैन मलाई। धेरैजसो त्यही बालाश्रममै बस्छु।
हो है, अनि कसरी खर्च चलिरहेछ त त्यहाँ कहिले?
सुरुमा निकै गाह्रो थियो। कहिलेकाहीँ त बच्चाहरूलाई खाना खुवाउनलाई पैसा पनि हुन्थेन। अनि म पनि उनीहरूसँगै भोकै बस्थेँ। स्टेज पर्फर्मेन्सहरू गर्न थालेँ, अलिअलि पैसा आउन थाल्यो। त्यही पैसाबाट त्यता पनि लगानी गर्दै गएँ, बच्चाहरूलाई पनि सजिलो हुँदै गयो। मैले पनि काम गर्दै गएँ। पछि सोसल मिडिया र विभिन्न साथीहरूबाट, विभिन्न माध्यमहरूबाट चाहिँ सहयोगहरू आउन थाल्यो। एनजिओ आइएनजिओहरूले पनि अनुदानहरू दिन थाले अनि अलिकति सजिलो हुँदै गयो। र अहिले त एकदमै सजिलो छ। बच्चाहरूलाई पनि राम्रो भइरहेछ, पढिरहेछन्, लेखिरहेछन्, रमाइरहेछन्। मलाई पनि एकदमै राम्रो भएको छ। त्यही बच्चाहरूसँग रमाउँछु, उनीहरूसँग नै म खुसी छु।
ओह, तपाईँ गीत पनि गाउनुहुन्छ त्यसो भए?
कथाले माग्यो भने गाइदिन्छु।
त्यसो भए त कुनै दिन तपाईँको गीत सुन्न पाइने भयो।
अफकोर्स। अहिले म जान्छु है त, काव्याको ख्याल राख्नु होला। अनि साँच्चै तपाईँको कोही रिलेटिभ्स आउनुहुन्छ होला नि?
कोही पनि आउनुहुन्न। I am single mother, I mean divorced. त्यो दिन हस्पिटलमा एकैछिन कुरा हुँदा पनि वरुण मसँग सहजै खुलेको थियो। आफ्नो बारेमा सबै कुरा यसरी बताइरहेको थियो कि मानव उसँग मेरो पहिलेदेखि नै सम्बन्ध छ। त्यसपछिका दिनहरूमा वरुणसँग हाम्रो एउटा स्वच्छ सम्बन्ध कायम रह्यो। भेटघाट भइरहन थाल्यो। हामी एकअर्कालाई कहिलेबाट तिमी भनेर सम्बोधन गर्न थालियो पत्तै भएन। कुनै प्लानिङ बिना नै कसरी उसँगको निकटता बढ्दै गयो यो पनि थाहा भएन। आफ्टर डिभोर्स हरेक पुरुषहरूलाई स्वार्थी देख्ने मेरो दृष्टिकोण वरुणलाई भेटेपछि चेन्ज हुन थाल्यो। सबै केटा मान्छे गलत नियतका हुँदैनन् रहेछ, यो वरुणले प्रुफ गरिसकेको थियो। अनि तिम्रो स्कलरसिपमा युकेको भिजा अप्रुभ भएको दिन मैले वरुणलाई डिनरमा इन्भाइट गरेकी थिएँ। ए, आइपुग्यो तिमी?
Good evening Jiya, this is for you.
Good evening. के हो यो?
खोलेर हेर न।
वाउ, कस्तो नाइस। म यसलाई चाहिँ यो वालमा सेट गर्छु ल। यो क्यानभास हेर्ने बित्तिकै चाहिँ तिमीलाई सम्झिने भएँ अब मैले। Thank you Varun.
अनि क्यानभास नहेर्दा चाहिँ मलाई सम्झिन्नौ?
यो चाहिँ I'm not sure है।
के रे? अनि काव्या खै त?
Varun uncle.
Hey pretty girl, congratulations Kavya.
Thank you uncle.
UK गएपछि मलाई बिर्सिने होइन नि फेरि?
अङ्कल पनि, मैले हजुरलाई कहिले बिर्सिन सक्छु होला त?
तिमीलाई भोक पनि लागिसक्यो होला, बस्दै गर ल, म खाना रेडी गर्छु।
होइन, खासै भोक लागेको छैन, एकछिनपछि खाना खाउँला नि। बरु जिया एकैछिन बस न, मलाई तिमीसँग केही कुरा गर्नु थियो।
हजुरहरू गफ गर्दै गर्नु, म चाहिँ वरुण अङ्कलको लागि स्पेसल डेजर्ट बनाएर ल्याउँछु। हस्।
हेर न वरुण, अस्ति भर्खर जस्तो लाग्छ है तिमीले उसलाई हस्पिटल लगेर बचाएको। अहिले तिम्रो लागि डेजर्ट बनाउने भइसकी। अब ऊ गएपछि एकछिन त मलाई गाह्रो हुने होला।
म छु नि, तिमीले कहिले पनि आफूलाई एक्लो नसम्झिनु, बुझ्यौ नि?
कहिलेकाहीँ त कसैले म छु नि मात्रै भनिदिँदा पनि आधा टेन्सन हराउँदो रहेछ।
जिया, तिम्रो घाँटीमा के को दाग हो यो? अस्ति नैदेखि नोटिस गरिरहेको छु, अनि सोध्न पनि सकिनँ फेरि। अनि हातहरूमा पनि उस्तै खालको दागहरू छ।
शरीरमा लागेको दागहरू त नोटिस हुन्छ वरुण, तर मनभित्रको दाग कसैले देख्दैन। उसले कुटेको अनि चुरोटले पोलिदिएको दागहरू हो यो सबै। अहिले त धेरै हराइसकेको हो यो। समयसँगै मनभित्रको दाग पनि मेटिसकेको छ।
उफ, सुन्दा पनि कस्तो गाह्रो हुने, कसरी सहेर बस्यो होला है तिमीले? मान्छेको नाममा दानव नै रहेछ त्यो त। त्यस्तै दानवहरूले गर्दा त पुरुष जाति नै बदनाम छन् यहाँ। अनि त्यस्तो अपराधीको विरुद्धमा डोमेस्टिक भाइलेन्सको केस गरेनौ?
ऊ आफै आर्मीको ठुलो पोस्टमा भएको मान्छे, उसको पावर र पहुँचको अगाडि मेरो कुरा कसले सुन्नु?
के कारणले गर्दा यस्तो यातना दिन्थ्यो उसले तिमीलाई?
कारण त खासै केही पनि चाहिँदैन थियो। खासमा मलाई बिहे गर्नुभन्दा पहिले नै ऊ म्यारिड रहेछ। उसको पहिलो श्रीमतीतर्फ दुईटा छोरी पनि रहेछन्। मलाई काव्य जन्मेपछि मात्रै थाहा भयो यो सबै कुरा। म उसको मायामा यतिसम्म अन्धो भइसकेको रहेछु कि उसको ब्याकग्राउन्ड केही नबुझी म उसँग भागेर आएँ। 18 वर्षको काँचो उमेर, मभन्दा 10 वर्ष जेठो थियो। स्कुलदेखि नै फर्स्ट मात्र हुँदै आइरहेकी म भर्खरै +2मा फ्याकल्टी टप गरेकी थिएँ। बाबा मम्मीको सपना मलाई डाक्टर बनाउनु थियो। एमबिबिएसको तयारी गर्दा गर्दै मेरो बुद्धि बिग्रियो र उसको मायामा परेँ। त्यसको 6 महिनामै म उसँग भागेर आएँ। बाबा मम्मीले आफ्नो जेठी छोरी सदाको लागि मरिसकी भनेर खबर सुनाउनु भयो। अहिले उहाँहरू बहिनीसँगै क्यानाडामा बस्नुहुन्छ। बिहेको केही समय त राम्रै चलिरहेको थियो। जब उसको पहिलो श्रीमतीतर्फ हाम्रो बिहेको खबर पुग्यो, त्यसपछि उसलाई घर परिवारबाट टर्चर हुन थाल्यो। त्यो टर्चर उसले म माथि पोख्थ्यो। कतिपटक त उसको पहिलो श्रीमती र छोरीहरू आएर पनि मलाई कुटपिट गरे, घरबाट निकाल्न खोजे, तर त्यति बेला पनि उसले मलाई प्रोटेक्ट गर्न सकेन। म जाने ठाउँ नै कहाँ थियो र? एक्लै भएको भए त निस्कन्थ्यो होला सायद, तर छोरी थिए काखमा। पछि उसले पनि आफ्नो पहिलो श्रीमतीसँगै मिलेर मलाई निकाल्ने षड्यन्त्रहरू रच्न थाल्यो। म सम्झिन पनि चाहन्न वरुण ती दिनहरू।
सरी जिया, मैले तिम्रो पास्टलाई कोटाउन हुँदैन थियो। I'm really sorry.
It's okay Varun, तर जे भयो राम्रै भयो। डिभोर्सपछि म धेरै स्ट्रङ भएर आएँ। काव्याले राम्रो स्कुलमा नाम निकाल्न सकी। मेरै जिन लिएर आएकी रहेछ सायद उसले। सधैँ स्कुलमा टप गरेकोले फ्रीमै पढ्ने अवसर पाई।
उसकै स्कुलबाट एडमिनिस्ट्रेसन सम्हाल्ने अवसर पनि दिनुभयो मलाई। त्यसपछि जागिरसँगै आफ्नो ब्याचलर पनि कम्प्लिट गरेँ मैले। अब काव्य गएपछि म पनि बिस्तारै उतै गएर एमबिए गर्ने अनि उतै सेटल हुने प्लान बनाइरहेको छु।
Very impressive. You're such a brave lady, Jiya.
हजुरहरूको गफ अझै सकेको छैन? आफूलाई यहाँ कस्तो भोक लागिसक्यो।
ए, डिनरमा बोलाएर उल्टै तिम्रो पो दिमाग खाइरहेको छु मैले त। जाउँ वरुण, अब खाना खान।
तर जिया, मैले भन्नुपर्ने कुरा त बाँकी नै छ।
अह, कुरा धेरै भइसक्यो, अब पहिले खाना खाउँ।
ल यो स्पेसल डेजर्ट स्पेसल्ली वरुण अङ्कलको लागि। टेस्ट गरेर भन्नुहोस् त कस्तो भएछ।
It's yummy. Thank you Kavya.
अह, thank यूले मात्र कहाँ हुन्छ, आज हजुरले हामीलाई गीत पनि सुनाउनु पर्छ।
हो हो, गीत त सुन्नै पर्छ है आज।
ओहो, अब यस्तो पो गीतै नै गाउनु पर्ने? ल ठिकै छ, भन्नुहोस् न कुन गीत सुनाऊ तपाईँहरूको फरमाइसमा?
जुन भए पनि हुन्छ, तिम्रो मनको गीत सुनाउ न।
छामी हेर न, सुनी हेर न, मेरो यो धड्कनमा तिमी नै छौ। बोली हेर न, सोधी हेर न, तिम्रो लागि कति माया छ। तिम्रो साथ त्यो हो विश्वास मेरो लागि काफी छ। हो उडौ उडौ मलाई त्यो बादल पारी, भुवा भुवा जस्तै तिमी तिमीसँगै। उडौ उडौ मलाई त्यो बादल पारी, भुवा भुवा जस्तै तिमी तिमीसँगै। केही पल टाढा हुँदा आतिन्छु म तिमी नहुँदा, केही पल टाढा हुँदा आतिन्छु म तिमी नहुँदा। तिम्रो मायाको कस्तो मिठो आभास छाउँदैछ जीवनमा मेरो सुबास। मगन मगन बनाऊ तिम्रै मिठो धुनमा, तिम्रै रङमा भरिदेऊ मेरो यो संसार। मगन मगन बनाऊ तिम्रै मिठो धुनमा, तिम्रै रङमा भरिदेऊ मेरो यो संसार।
वाउ वाउ वाउ, कस्तो राम्रो।
वाउ, आज कस्तो रमाइलो भयो है मम्मा।
रमाइलो भयो आज। वरुण हेर त, 12 बजिसकेछ, तिमीलाई लेट हुन्छ सायद।
आज यतै बस्नु न अङ्कल, हुँदैन?
के गर्नु काव्या, तिम्रो मामुले ओके भने त भइहाल्थ्यो नि।
अह, हुँदैन Varun, you have to go now.
हेर त, घरमा आएको गेस्टलाई कसरी धपाउन सकेको।
यो मजाक गर्ने कुरा होइन वरुण, लेट नाइट भइसक्यो।
ल ल, म गइहाल्छु नि। Good night Kavya. Good night Jiya.
Good night.
Okay, good night.
Thank you for the dinner Jiya. अनि Kavya, thank you so much for the yummy dessert.
You are welcome uncle.
राम्रोसँग जाऊ ल। पुगेपछि टेक्स्ट गर नि।
वरुणलाई डिनरमा बोलाएको दिन उसले मसँग केही कुरा भन्न खोज्दै थियो। उसले आफ्नो कुरा नभने पनि मैले उसको मनको कुरा बुझिसकेकी थिएँ। म पनि माया गर्थेँ उसलाई र अहिले पनि गर्छु, तर मलाई उसँग बिहे गर्ने कुरा भने सम्झिँदा पनि डर लागेर आउँथ्यो। फेरि वरुणको परिवारले पनि यो सम्बन्धलाई सजिलै स्वीकार्नेवाला थिएन। मेरो कारणले गर्दा वरुणलाई अप्ठ्यारोमा पार्न चाहन्थिनँ म। हेलो।
हेलो, जिया भन्ने तिमी नै हो?
हजुर हो। को बोल्नुभयो?
म वरुणको ड्याडी बोल्दैछु।
ए ड्याडी नमस्कार।
Don't call me daddy. अनि सुन, वरुणको लागि राम्रो राम्रो ठाउँबाट बिहेको प्रस्ताव आइरहेछ। प्लिज उसलाई फसाउने काम नगर। मैले तिमी जस्तो केटीहरूलाई राम्रोसँग चिनेको छु। बरु भन, तिमीलाई कति पैसा चाहिन्छ उसको जिन्दगीबाट टाढा जान?
के भन्दै हुनुहुन्छ तपाईँले? मैले कसैलाई फसाएको छैन सर। पैसाको धाक नदिनुस् प्लिज, म त्यस्तो खालको मान्छे होइन।
मलाई राम्रोसँग थाहा छ तिमी कस्तो खालको हौ। पहिले अर्काको श्रीमान खोज्न गयौ, नसकेपछि डिभोर्स गरेर बस्यौ र अहिले मेरो छोरा जस्ता सोझा केटाहरूलाई प्रेम जालमा फसाउँदै हिँड्दैछौ। तिमी एक डिभोर्स गरेर बसेकी आइमाई हौ। मेरो छोराको लागि कुनै हालतमा सुहाउँदैनौ, बुझ्यौ? कसैलाई मायामा फसाउनु अघि आफू को हुँ भनेर पनि विचार गर्ने गर।
सरी सर, मलाई तपाईँको बकवास सुन्ने फुर्सद छैन। मलाई यस्ता नेगेटिभ मान्छेहरूसँग खासै बहस गर्न पनि मन लाग्दैन। अनि सुन्नुहोस्, तपाईँको छोरासँग मैले कहिले पनि बिहे गर्ने सोच बनाएकी छैन। मैले वरुणलाई फसाएको पनि होइन। मसँग बहस गर्नुभन्दा आफ्नै छोरासँग बुझ्नुहोस् यो सब कुरा। प्लिज आइन्दा मलाई डिस्टर्ब नगर्नुहोस्।
म्याडम यहाँ सुन्नु त।
हजुर म्याडम, के भयो र?
आजभोलि तपाईँको बारेमा खासै राम्रो कुरा सुन्दिनँ नि मैले।
के कुरा? मेरो बारेमा? मेरो बारेमा कस्तो कुरा भन्नुभयो?
राति राति को को आउँछन् यसरी आमा छोरी मात्र भएको घरमा? पछि तपाईँको कारणले यही समाजमा अरू छोरीचेलीहरूलाई पनि गाह्रो पर्ने हो कि? विचार गर्नु है, हेर्नु, विचार गर्नु।
छ्या, कस्तो वाहियात कुरा गर्नुभएको। अब मेरो घरमा साथीलाई पनि आउन नहुने? डिभोर्सी हुँ भन्दैमा के म कसैसँग बोल्न पनि नहुने? मेरो निजी जिन्दगीको बारेमा अरूलाई किन यस्तो चासो?
मैले त तपाईँकै भलो होस् भनेर सुनाएको है। तपाईँलाई खासै राम्रो चरित्र भएको त ठान्दैन नि यहाँ कसैले पनि।
उफ, ठिकै छ नि त, अरूले जे सोचे सोचुन्, मलाई फरक पर्दैन म्याडम। तिमी लन्डन गएपछि निकै सुन्ने लाग्थे दिनहरू। मलाई वरुणसँग पनि धेरै नजिक हुन डर लाग्दै थियो। यो समाज, यहाँका मान्छेहरूको सोचले मलाई वरुणसँग अब टाढिनुपर्छ जस्तो लाग्दै थियो। मैले वरुणलाई बिस्तारै इग्नोर गर्दै थिएँ। एक दिन मलाई जानकारी नै नगराई वरुण घरमा आयो। वरुण, तिमी?
भित्र बोलाउँदैनौ?
आऊ न, बस।
Thanks. के भइरहेछ जिया तिमीलाई? न फोन उठाउँछौ न मेसेजको रेस्पोन्स छ। किन जिया? आजकल तिमीले इग्नोर गरे जस्तो लाग्दैछ मलाई।
त्यस्तो केही नै होइन वरुण।
केही होइन भने किन इग्नोर गरिरहेछौ त? तिमीले केही कुरा लुकाइरहेछौ मसँग।
I think हामीले अब बिस्तारै डिस्टेन्स मेन्टेन गर्नुपर्छ वरुण। यो सोसाइटीले मलाई अलिक गाह्रो बनाइरहेछ।
त्यस्तो कुरा नगर प्लिज। हिँड, भर्खरै गएर कोर्ट म्यारेज गरौँ बरु।
म्यारेज? आखिर तिमी पनि सबै पुरुषहरू जस्तो भएर निस्क्यौ है। मैले कहिले भनेको छु तिमीसँग बिहे गर्छु भनेर? तिमीले आफूले चाहेर मात्र आफ्नो डिसिजन सुनाउन कसरी सकेको?
मैले डिसिजन सुनाएको होइन Jiya, try to understand. I don't want to give up this relationship. मबाट केही गल्ती भएको छ भने भन बरु।
गल्ती? गल्तीहरू त मबाट नै भइसकेका छन् धेरै नै। अब तिमीसँग बिहे गरेर फेरि अर्को गल्ती गर्न चाहन्न। बिहे भन्ने शब्दलाई नै हेट गर्छु म।
उफ, कसरी सम्झाउँ म तिमीलाई जिया? सबै सम्बन्धहरू उस्तै हुँदैनन्। तिमीले मसँग बिहे गरेर कहिले पनि रिग्रेट फिल गर्दैनौ। I ensure that, trust me.
म कसैलाई ट्रस्ट गर्दिनँ। केटा मान्छेहरूलाई मैले राम्रोसँग बुझेकी छु। आफ्नो नहुन्जेलसम्म मात्र यस्तो कुरा गर्छन्। आफ्नो भइसकेपछि they have no respect for us. तिमी यहाँबाट गइहाल वरुण, नत्र I will cut my hand.
Jiya, Jiya, listen to me please. त्यो चक्कु तल राख। ठिक छ, काम डाउन, म जान्छु यहाँबाट। तर याद राख, म यहाँबाट गए पनि म तिमीलाई कहिले पनि बिर्सिने छैन। तिमी सधैँ मेरो मन मस्तिष्कमा बस्ने छौ। हरेक दिन तिमी जहाँ भए पनि, जसरी भए पनि तिम्रो अपडेट लिइराख्नेछु। मैले तिम्रो खुसी मात्र चाहेको र तिमी मबाट टाढै भएर खुसी हुन्छौ भने पनि प्लिज, you should be. तिम्रो खुसीभन्दा ठुलो मेरो जीवनमा केही पनि छैन। म जान्छु अहिले र तिमी जहाँ भए पनि खुसी रहनु। मेरो कामनाहरू सधैँ तिमीसँग छन्। अहिलेलाई म जान्छु। Take care Jiya, have a good life ahead.
त्यति बेला मलाई के भयो भयो, वरुणले एक्कासी बिहेको कुरा गर्दा म एक्कासी प्यानिक भएर आएँ। आज पनि उसले क्याफेमा भेट्दा बिहे गरौँ भन्दै थियो, मलाई फर्क्यौँ न भन्दै थियो। तर उसको माया लाग्दा लाग्दै पनि मैले बिहेको प्रस्ताव स्वीकार गर्न सकिनँ। काव्या, हेलो काव्या, स्टोरी सुन्दा सुन्दै निद आइसकेछ।